सुदूरपश्चिम प्रदेशमा बालबिवाह विरुद्धको प्रादेशिक रणनीति योजना निर्माण हुने भएको छ। बुधबार रणनीतिक योजनाको मस्यौदामाथि धनगढीमा सरोकारवालाहरूसँग छलफल तथा सुझाव संकलन गरिएको छ। सामाजिक विकास मन्त्रालयको समन्वय तथा बालिका दुलही होइनन् भन्ने राष्ट्रिय सञ्जालको आयोजना सुझाव संकलन भएको हो। सुझाव संकलनमा कैलाली, डडेलधुरा र बझाङका प्रतिनिधि, विद्यार्थी, सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर हेमराज रेग्मी, युवा प्राविधिकको सहभागिता रहेको थियो। कार्यक्रममा सामाजिक विकास मन्त्री मेघराज खड्काले बालविवाह अन्त्यका लागि प्रदेश सरकारले योजना सहित ठोस काम गर्ने रणनीति अघि सारेको बताउनुभयो। युवा विद्यार्थी सरोकारवालाहरूको प्रत्यक्ष सहभागितामा रणनीतिक योजना निर्माण गर्दा प्रभावकारी हुने उहाँको भनाइ छ। बालिका दुलही होइनन् नेपाल राष्ट्रिय सञ्जालका अध्यक्ष प्रकाश खतिवड़ाले सुदूरपश्चिमका पहाडी जिल्लामा यस अघि नै छलफल गरिएको बताउनुभयो। जिल्लागत सुझाव संकलनमा बालबालिका पनि सुझाव संकलन गर्न छलफल गरिएको उहाँले बताउनुभयो।
हामीले योभन्दा पहिले बझाङमा, डडेलधुरामा, यहीँ कञ्चनपुरमा पनि हामीले विभिन्न किसिमका कन्सल्टेसनहरू गरेर त्यो रणनीतिक योजनामा, प्रादेशिक स्तरीय रणनीतिक योजनामा के के कुरा राख्नुपर्छ भनेर हामी सुझाव सङ्कलन गऱ्यौँ। त्यो सङ्कलित सुझावको आधारमा जुन हामीले ड्राफ्ट तयार गरेका थियौँ, त्यो ड्राफ्ट उप चाहिँ आज हामीले बालबालिकाका भनाइहरू के छन्, त्यो बालमैत्री छ कि छैन, भोलि त जसको सवाल उसको नेतृत्व भन्ने जुन किसिमको अहिले चाहिँ छ, त्यो कारणले गर्दाखेरि चाहिँ नि हामीले प्रदेशले बनाउँदै गरेको रणनीतिक योजनामा साँच्चीकै बालविवाह अन्त्य गर्नको लागि बालबालिकाहरूको भनाइ के छ, के बुँदा राख्दा हुन्छ अथवा के चाहिँ बढी भयो, यी सबै कुराका लागि चाहिँ आज हामीले चाहिँ कन्सल्टेसन गऱ्यौँ बालबालिकासँग।
छलफलमा उठेका सुझावलाई रणनीतिक योजनामा समावेश गरिनेछ। त्यसले योजना प्रभावकारी हुने अपेक्षा गरिएको खतिवडा बताउनुहुन्छ।
हामीले बालबालिकाकै सुझाव लिएर अगाडि बढ्यौँ र बालमैत्री कानुन बनायौँ भने हामीलाई लाग्छ त्यो कानुन चाहिँ बालमैत्री हुनसक्छ, त्यो चाहिँ नि राम्रोसँग प्रभावकारी हुनसक्छ र त्यो प्रभावकारी रूपमा कार्यान्वयन भएको रणनीतिक योजनाले भोलि बालविवाह अन्त्य गर्न सकिन्छ भन्ने किसिमको अवधारणाको आधारमा सामाजिक विकास मन्त्रालयको समन्वय र सहकार्यमा बालिका दुलही होइनन् राष्ट्रिय सञ्जालको आयोजनामा हामीले आज सुदूरपश्चिम स्तरीय बालबालिकाहरूलाई राखेर चाहिँ नि जुन किसिमको बालविवाह विरुद्धको प्रादेशिक रणनीतिक योजना बनाउनको लागि हामी जुन कन्सल्टेसन गऱ्यौँ त्यो असाध्यै प्रभावकारी भयो। माननीय मन्त्रीज्यू र श्रद्धेय सचिवज्यू उहाँहरू पनि यो कार्यक्रममा सारगर्भित उपस्थित रहनु भएर आफ्नो अवधारणा दिनुभयो। बालबालिकाहरूले यो कानुनलाई अब ओनरसिप लिने भयो, मन्त्रालयले ओनरसिप लिने, बालबालिकाले ओनरसिप लिने र यहाँको सम्बद्ध निकायहरूले चाहिँ ओनरसिप लिइसकेपछि त्यो साँच्चीकै भोलि कार्यान्वयन भएको अवस्थामा प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन हुनसक्छ।
सुदूरपश्चिममा अभिभावकको लापरवाही, सामाजिक सञ्जाल तथा सञ्चार माध्यमको दुरुपयोग र अशिक्षाका कारण बाल विवाह हुने गरेको पाइएको खतिवडा बताउनुहुन्छ।